नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। सरकारले सरकारी निकायबाट हुने खरिद तथा कार्यालय प्रयोजनमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिन गरेको निर्देशन सकारात्मक र स्वागत योग्य छ। नेपाली उत्पादनको बजार विस्तार, स्थानीय सिपको संरक्षण, रोजगारी सिर्जना र आयात प्रतिस्थापन गर्ने उद्देश्यले अघि सारिएको यो नीति प्रभावकारी कार्यान्वयन भएमा स्वदेशी उद्योगका लागि ठूलो अवसर बन्न सक्छ। सङ्घदेखि स्थानीय सरकार समेतको गणना गर्दा सरकार आफै ठूलो खरिदकर्ता भएकोले यसको माग स्वदेशी उत्पादनतर्फ मोडिँदा नेपाली उद्यमीले स्थिर बजार पाउनेछन्। हस्तकला, कृषि तथा पशुजन्य उत्पादन, खाद्य तथा पेय पदार्थ, फर्निचर, स्टेसनरी, निर्माण सामग्रीदेखि मेसिनरी र उपकरण उत्पादन गर्ने उद्योगले आफ्नो उत्पादन विस्तार गर्न सक्नेछन्। बजार सुनिश्चित हुँदा नयाँ उद्यम स्थापना हुने, रोजगारी बढ्ने र स्थानीय सिप तथा प्रविधिको विकास समेत हुन सक्छ। अन्ततः यसले विदेशबाट आयात हुने वस्तुको माग घट्दा विदेशी मुद्रा सञ्चितमा समेत सकारात्मक प्रभाव पर्न सक्छ। तर निर्देशन पत्राचारमै सीमित हुनु हुँदैन। सार्वजनिक खरिद ऐन र प्रतिस्पर्धाका मापदण्ड पालना गर्दै स्वदेशी उत्पादनको गुणस्तर, मूल्य र आपूर्ति क्षमतामा पनि सुधार आवश्यक छ। सरकारले नेपाली उद्योगलाई सहुलियतपूर्ण वित्त, प्रविधि, तालिम र बजार पहुँच उपलब्ध गराउनुपर्छ। अब सरकारले स्वदेशी उत्पादनलाई प्राथमिकता दिने मात्र होइन, आत्मनिर्भर र उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने आधार पनि बनाइदिनुपर्छ। अब न्यूज 8का हेडलाइन्स। विभिन्न पदमा मनोनयन गर्दै रास्वपा केन्द्रीय समितिको बैठक सकियो। 2 दिन सदस्यलाई क्लोज क्याम्पमा राखिँदै वरिष्ठ नेता भने बैठकमै अनुपस्थित।
सबैका आफ्ना जिम्मेवारीहरू हुन्छन् र जिम्मेवारीमा जान पाइन्छ र सबै बैठकमा सबैजना म्यान्डेटरी हुँदैन।
सेनाको कडा सुरक्षाका बीच प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ जानका लागि पोखरामा। बालेन्द्र बस्ने रिसोर्टमा सेनाको कडा सुरक्षा, गुम्बा दर्शन भन्दै विवाद सिर्जना गर्ने प्रयास, कूटनीतिक क्षेत्रमा तरङ्ग। कंग्रेस महाधिवेशन रोक्न माग गर्दै इतर पक्ष पुग्यो सर्वोच्चमा। विशेष महाधिवेशनलाई आयोगले दिएको मान्यता बदर गर्न माग। 15औं महाधिवेशनका सबै गतिविधि रोक्नुपर्ने जिकिर। आर्थिक कूटनीतितर्फ सरकारको जोड, भू राजनीतिक चलखेलका आशंका मेटाउने भरपूर प्रयास, सबैसँग मित्रता छैन कोहीसँग शत्रुता भन्ने नारा अनुसार नै अघि बढ्ने संकेत।
We want to turn this challenge into opportunity by placing economic statecraft at the very center of our diplomacy.
र भैरवा स्थित विशेष औद्योगिक क्षेत्र सेजमा पञ्चकन्यासम्मको लगानी डुब्यो। सेज व्यवस्थापनको अकर्मण्यता उदेक लाग्दो, संरचना भत्काउने काम सुरु।
नियम एकदम राम्रो देखाएको छ, नतिजा हेर्नै बाँकी छ नयाँ सरकारको है। यो पुरानो नियम भए पनि यो नयाँ सरकारलाई धेरै कुरा थाहा।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनको 2 महिनापछि पार्टीलाई पूर्णता दिने प्रयास गरेको छ। शुक्रबार पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिको बैठकले पदाधिकारी, विभागीय र केन्द्रीय सदस्य मनोनित गरिएको छ। तर जिम्मेवारीमा रहेका नेताहरूमध्ये अधिकांश संस्थापन पक्षका देखिएका छन्। प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन पक्षको मनोनित कमजोर देखिएको हो। थप चर्चा गर्दैछन् हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी।
सभापति रवि लामिछानेको नेतृत्वमा पार्टी केन्द्रीय कार्यालय चमतीमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकले केही महत्त्वपूर्ण निर्णय गरेको छ। पार्टीको सचिवालयमा 11 जनालाई थप गर्ने र केन्द्रीय सदस्यमा 9 जनालाई थप गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ भने पार्टीका सङ्गठनहरूका विभाग प्रमुखको जिम्मेवारी पनि दिएको छ भने पार्टी प्रवक्ताको रूपमा जगदीश खरेललाई मनोनित गरेको छ। पार्टीका साङ्गठनिक कार्यहरूलाई आज बसेको बैठकले महत्त्वपूर्ण रूपमा अगाडि बढाएको छ र यसले पार्टीभित्र पछिल्लो समय देखिएका नेतृत्वको भूमिकालाई लिएर भएका बहस केही सन्तुलन हुने पनि देखिएको छ र प्रवक्ताको जिम्मेवारी पछिल्लो समय सम्हाल्दै आउनुभएका पार्टीका सांसद तथा नेता मनिष झाले अन्तिम पटक यो बैठकको निर्णय सुनाउनु भएको छ। ती निर्णयहरू सुनाऊ।
विभिन्न पालिका र जिल्लाको जिम्मेवारी दिनको लागि एउटा कार्यदल बनाउने, जसको नेतृत्व निशा डाङ्गीजीले, सहमहामन्त्री निशा डाङ्गीजीले गर्नुहुने र उहाँले केन्द्रीय सदस्य सांसदहरूलाई स्थानीय तहको निर्वाचन तयारीको लागि उहाँहरूको क्षेत्र तोक्ने उहाँले नेतृत्व गर्नुहुनेछ। यसरी नै आज अनुशासन आयोगमा केही थप सदस्यहरूको मनोनयनको लागि आह्वान गरिएको छ। प्रवक्तामा जगदीश खरेल मैले भनिहालेँ, सहप्रवक्तामा नविता यादव र सहप्रवक्तामा सुरेन्द्र चौधरी हुनुभएको छ। उहाँहरू पदाधिकारीमा मनोनित हुनुभएकाहरू स्वतः सचिवालय सदस्य पनि रहनुहुनेछ।
मनोनित भएका पदाधिकारी, सचिवालय सदस्य र विभागीय प्रमुखको अनुहार हेर्ने हो भने संस्थापन पक्ष अर्थात् सभापति रवि लामिछाने पक्ष हाबी भएको देखिन्छ। प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाह बालेन पक्षको मनोनयन भने कमजोर देखिएको छ। उसो त रासपा नेताहरू पार्टीभित्र कुनै गुट उपगुट नरहेको दावी गर्ने गरेका छन्। सचिवालयमा संस्थापन पक्षको दबदबा हुँदा अब एक उपसभापति र महामन्त्री चयन हुन बाँकी छ। प्रधानमन्त्री बालेनले पार्टीको जिम्मेवारी सभापति रविलाई दिएको हुनाले पनि रविले आफ्नै ढङ्गले अघि बढ्नु स्वाभाविक हो। सचिवालय विस्तार हुँदा को को परे? सचिवालयमा परराष्ट्र मन्त्री शिशिर खनाल, संसदीय दलका उपनेता गणेश पराजुली, पूर्व महामन्त्री कविन्द्र बुर्लाकोटी, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, लिमा अधिकारी, दीपकराज बोरा, समीक्षा बास्कोटा, शिव नेपाली, इन्दिरा राणा मगर र मनिष शाह समेटिएका छन्।
अनि सर्वप्रथम त जिम्मेवारी थपलाई मैले पोजिटिभ रूपमै लिएको छु र हामीले गर्नुपर्ने जिम्मेवारी पार्टी सङ्गठन बलियो भयो भने मात्र हामीले सरकारको नेतृत्व गरिराखेका छौँ, अझ राम्रो ढङ्गले प्रभावकारी ढङ्गले काम गर्न सक्छौँ। जिम्मेवारी थप हुँदै गर्दाखेरि अझ बढी म जिम्मेवार हुनुपर्छ भन्ने चाहिँ अझ बढी रियलाइज भएको छ। यसलाई मैले पोजिटिभ रूपमै लिएको छु।
नवनियुक्त पदाधिकारीहरू सहमहामन्त्रीमा पुरुषोत्तम यादव, कोषाध्यक्षमा डाक्टर मनोहर प्रधान, सहकोषाध्यक्षमा बसुमाया तामाङ, प्रवक्तामा जगदीश खरेल, सहप्रवक्ता डाक्टर नमिता यादव तथा सुरेन्द्र चौधरी। मनोनित हुने केन्द्रीय सदस्यहरू भूपदेव शाह, सुदन गुरुङ, सुनिल लम्साल, प्रतिभा रावल, पुरुषोत्तम यादव, बसुमाया तामाङ, सुरेन्द्र चौधरी, भक्तबहादुर राई तथा डाक्टर मनोहर प्रधान। विभागीय प्रमुखहरू अन्तर्राष्ट्रिय तथा कूटनीति शिशिर खनाल, संगठन प्रमोद नेउपाने, अर्थमा लिमा अधिकारी, जनस्वास्थ्यमा डाक्टर तोसीमा कार्की, पूर्वाधारमा निशा डाँगी, सार्वजनिक सेवा तथा जनगुनासोमा विजय जैरू। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विशेष गरी प्रधानमन्त्री तथा संसदीय दलका नेता, पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको उपस्थिति नभएको विषय पनि चर्चाको केन्द्रमा छ। बालेन्द्र शाहले नियमित रूपमा पार्टीका केन्द्रीय समितिका बैठकदेखि लिएर विभिन्न गतिविधिमा चाहिँ संलग्नता नदेखाएको भनेर आलोचना पनि हुने गरेको छ र पार्टी नेताहरूले यसलाई कसरी लगेका छन् त? हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीलाई सोधेका छौँ।
होइन, सबै बैठकमा लानुपर्छ भन्ने त्यस्तो के छ र, होइन र? आउनुभएको छ, यहाँलाई थाहा छ, योभन्दा अगाडिको के बैठकमा आउनुभएको छ। र आजको बैठक केन्द्रीय समितिको बैठकमा सभापतिज्यू हुनुहुन्थ्यो, अन्य साथीहरू हुनुहुन्थ्यो, अन्य उपसभापति आउनु भएन, अन्य मन्त्रीहरू आउन सक्नु भएको छैन, उहाँहरूका दैनिक जिम्मेवारीहरू अरू काम छन् र स्वयं प्रधानमन्त्रीज्यू त व्यक्तिगत भ्रमणमा हुनुपर्छ, मुस्ताङको भ्रमणमा निस्कनु भएको छ।
हङ्गामा जानु।
हेर्नुहोस्, सबैका आफ्ना जिम्मेवारीहरू हुन्छन् र जिम्मेवारीमा जान पाइन्छ र सबै बैठकमा सबैजना म्यान्डेटरी हुँदैन, तर आउनु चाहिँ पर्छ।
सभापति रवि लामिछानेले आजको बैठकमा केही पदाधिकारीहरूलाई, केही केन्द्रीय सदस्यहरूलाई र सचिवालयका सदस्यहरूलाई मनोनित गरेर पार्टीलाई सक्रिय रूपमा अगाडि बढाउने निचोड निकालेका छन् र भोलिका दिनमा यसले थप यो प्रक्रिया अगाडि बढ्दै जाने र यसले पार्टीलाई अझ सशक्त रूपमा तल्लो तहमा, अब स्थानीय तहको चुनाव पनि आउँदैछ, त्यसमा सशक्तिकरण गर्नको लागि पनि ठूलो भूमिका खेल्ने विश्वास गरिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, वनस्थली, काठमाडौँ।
प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ भ्रमणमा निस्किएका छन्। बालेन्द्र शाह निजी भ्रमणको क्रममा मुस्ताङतर्फ हिँडेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। तर किन प्रधानमन्त्री पार्टीको केन्द्रीय समिति चलिरहेका बेला मुस्ताङतर्फ लागे त? यो भने चासोको विषय बनेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक काठमाडौँमा सुरु भएको छ। रास्वपाले प्रधानमन्त्री बालेन्द्र शाहलाई वरिष्ठ नेता मनोनित गरिसकेको छ भने उनी स्वत केन्द्रीय समितिमा पर्छन्। यस्तोमा उनी पार्टीको केन्द्रीय समिति बैठकमा अनुपस्थित हुँदै किन मुस्ताङतर्फ लागे त, यो भने चासोको विषय बनेको छ। यति मात्रै नभई रास्वपाले भदौ 6 र 7 गतेका लागि काठमाडौँकै पार्क भिलेजमा क्लोज क्याम्प पनि आयोजना गरेको छ। शनिबार पार्क भिलेजमा पुगेका केन्द्रीय समितिका सदस्यहरू आइतबार साँझ मात्रै घर फर्कनेछन्। तर प्रधानमन्त्री बालेन शाह भने यी सबै विषय छाडेर मुस्ताङतर्फ लागेका छन्। भ्रमणको चासो र विवाद।
प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ भ्रमण जाने विषय सुरक्षा निकायलाई औपचारिक जानकारी नदिएको बताइन्छ। तर नेपाली सेनाको ब्यारेकमा बस्दै पोखरातर्फ हिँडेका उनी बस्ने कास्कीको अन्नपूर्ण गाउँपालिकाको अस्ताममा रहेको इको भिलेज रिसोर्टमा उनी बस्ने तय भएको छ। अहिले यो रिजोर्टमा सेनाको बाक्लो सुरक्षा गस्ती चलिरहेको छ। सेनाले आऊ जाउमै रोक लगाएको छ। यसरी कडा सुरक्षाका बीच मुस्ताङ भ्रमणमा निस्कन लागेका बालेन्द्रले सेनालाई भने स्ट्यान्ड बाई राखेको देखिन्छ। यता बालेन्द्रको मुस्ताङ भ्रमणलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद समेत रहेका नेता ज्ञानबहादुर शाहीले खम्पा गुम्बामा जाने आरोप लगाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह निजी र व्यक्तिगत भ्रमणमा निस्किएको दावी गरेको शाहीले खम्पा गुम्बा दर्शन गर्न गएको दावी गरेका छन्। मुस्ताङमा रहेका गुम्बाको ऐतिहासिकता र खम्पा विद्रोहलाई सांकेतिक रूपमा शाहीले विरोध जनाएका हुन्। मुस्ताङका गुम्बा र अमेरिकी कूटनीतिज्ञ। अमेरिकी दूतावासमा पब्लिक अफेयर्स चिफ माइक हार्करले मुस्ताङ भ्रमण गरे। मुस्ताङको लोमाङथाङ र अमेरिकी अनुदान सहयोगमा निर्माण गरिएको चोदे गुम्बाको एक सङ्ग्रहालयको उद्घाटनमा पुगेको दूतावासले औपचारिक जानकारी उपलब्ध गराइसकेको छ भने उनले लोमाङथाङमा 3 दिनसम्म मनाइने यार्तुङ पर्वमा समेत घोडासवारी गरेका छन्। अन्नबाली सप्रियोस् भन्दै मनाइने यो पर्व लोमाङथाङमा प्रसिद्ध छ। यहाँका राजाले समेत यो पर्वमा घोडामा सवार भएर विशेष पूजा गर्ने परम्परा रहेको छ। यस्तोमा अमेरिकी दूतको यो दौड सकिएको केही दिनमै प्रधानमन्त्री बालेन्द्र शाह त्यसतर्फ गएको विषयलाई राप्रपाका ज्ञानबहादुर शाहीले व्यङ्ग्यात्मक टिप्पणी गर्न खोजेको देखिन्छ। प्रधानमन्त्री कहाँ जानेछन्? प्रधानमन्त्री बालेन्द्र शाह पोखराको रिजोर्टको बसाइपछि शनिबार नेपाली सेनाको हेलिकप्टर मार्फत मुस्ताङ प्रवेश गर्नेछन्। पोखराको विजयपुर ब्यारेकमा नेपाली सेनाको अगुस्ता 67 नामक हेलिकप्टर स्ट्यान्ड बाई राखिएको छ। उनी सेनाको हेलिकप्टरबाट मुस्ताङ पुगेर दामोदर कुण्डतर्फ जाने बताइएको छ। दामोदर कुण्ड मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिकामा पर्छ। यहाँ पुग्न उपल्लो मुस्ताङको चराङ हुँदै 2 घण्टाको मोटर यात्रापछि यारा गाउँ पुगिने र त्यसपछि त्यहाँबाट करिब 5 घण्टा जति घोडा चढेर 4800 मिटरको उचाइमा रहेको दामोदर कुण्ड पुग्न सकिन्छ। यद्यपि बालेन्द्र कसरी त्यहाँ जानेछन् भन्ने विस्तृत भने खुलाइएको छैन। यस्तोमा प्रधानमन्त्री गुम्बाको दर्शनमा निस्किएका हुन् वा होइनन् भन्ने चासोका बीच ज्ञानबहादुर शाहीको सन्देशले तरङ्ग भने पैदा गरिदिएको छ। बालेन्द्र र रास्वपा। रास्वपाको केन्द्रीय समिति छाडेर मुस्ताङतर्फ हिँडेका बालेन्द्र शाहले पर्यटन प्रचार गर्नका निम्ति त्यसतर्फ गएको दावी गर्ने गरिएको छ। तर प्रधानमन्त्री बन्ने दलको केन्द्रीय समिति बैठक र क्लोज क्याम्प बङ्क गर्दै उनी किन त्यहाँ लागे त? यो चासोको विषय भने बनेको छ। प्राय पार्टीका बैठक बहिष्कार गर्ने गरेका बालेन्द्र संसदीय समितिको बैठकमा पनि उपस्थित भएनन्। संसदीय दलको नेताले डाक्ने बैठकको सूचना प्रमुख सचेतकहरूबाटै प्रवाह भएको थियो। तर उनी अनुपस्थित भएपछि सभापतिले डाकेको अनौपचारिक बैठक भन्ने स्थिति सृजना हुनुले पनि बालेन्द्रको शैलीमाथि रास्वपामा उकुसमुकुस बढेको देखिन्छ। तर बालेन्द्रले आफूलाई कसरी उभ्याउँछन् भन्ने विषय प्रमुख हुने भएकोले पनि रास्वपाको शीर्ष नेतृत्व र नेताहरू अलमलसहित विश्वास व्यक्त गर्नै पर्ने अवस्थामा हेलिएका छन्।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। रास्वपा वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेदेखि नै नेपालको विदेश नीतिबारे बहस चलिएको छ। सरकारले संविधान निर्देशित पञ्चशील र असंलग्न नीति कायम राख्ने स्पष्ट पारे पनि परम्परागत दुई ढुङ्गा बीचको तरुल भाष्य बदल्दै आर्थिक कूटनीति मार्फत नेपाललाई दुई ठूला अर्थतन्त्र बीच गतिशील पुल बनाउने संकेत दिएको छ। टिभी जर्नलिस्ट मदन खातीको क्रसचेक अबको पालोमा।
दर्शकवृन्द, रास्वपा वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार निर्माण भएसँगै नेपालको विदेश नीतिबारे सर्वत्र चासो छ। कतै बालेन नेतृत्वको सरकारले पञ्चशील र असंलग्नतामा आधारित परराष्ट्र नीति नै परिवर्तन गर्ने त होइन भन्ने आशंका पनि व्याप्त थियो र छ। तर बालेन नेतृत्वको सरकारले भने आफ्नो विदेश नीति संविधानले मार्गदर्शन गरे बमोजिम अघि बढ्ने कुरामा विश्वस्त पार्दै लगेको छ। आशंकालाई आश्वस्त पार्दै सरकार। नेपालमा रास्वपाको विदेश नीतिलाई लिएर मूलत कम्युनिस्ट शक्ति रास्वपासँग सशङ्कित थिए। नेकपा एमालेका नेता प्रदीप गेवालीले सरकारका पछिल्ला गतिविधिले मुलुक भूराजनैतिक भुमरीमा फस्ने खतरा बढेको दावी गरेका थिए। पश्चिमी मुलुकका सैन्य अधिकारीको नेपाल भ्रमण, फ्री तिब्बत सम्बन्धी गतिविधि, दलाई लामा सम्बन्धी कार्यक्रम तथा प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिले मुलुकलाई जटिल भूराजनैतिक अवस्थामा धकेल्ने जोखिम रहेको गेवालीको भनाइ थियो।
त्यस्तै नेकपा सहसंयोजक माधव कुमार नेपालले मुलुक विदेशीको खेल मैदान बन्ने खतरा बढेको बताउँदै राष्ट्रिय राजनीति सकारात्मक दिशामा अगाडि नबढेको बताइरहेका थिए। मुलुकको भौगोलिक अखण्डता, स्वतन्त्रता र असंलग्न परराष्ट्र नीति कायम रहनेमा उनले आशंका व्यक्त गरेका थिए। उता नेकपाका नेता नारायण काजी श्रेष्ठले पनि सरकारको कार्यशैलीको कारण मुलुकको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर सङ्कट उत्पन्न भएको अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहकै अभिव्यक्तिबाट पनि उनी बेखुस देखिन्थे। यद्यपि यी सम्पूर्ण आशंकाका बीच परराष्ट्र मन्त्री शिशिर खनालले सबैसँग मित्रता, कसैसँग छैन शत्रुताको मूल मन्त्रलाई आत्मसात गर्दै स्वतन्त्र र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने प्रश्न पारेका छन्। उनले परराष्ट्र नीतिलाई घरेलु आकांक्षाहरूको बाह्य पखेटा बताउँदै अब आर्थिक राज्यकलालाई कूटनीतिको केन्द्रमा राखेर लगानी, स्टार्टअप र सीमापार ऊर्जा करिडोरलाई प्राथमिकता दिइने बताएका छन्।
Maitri sarvesu bhutesu vairamasti nakenchita, or amity, friendship towards all beings and enmity towards none. We pursue an independent, non-aligned foreign policy anchored in sovereign equality, mutual respect, non-interference, and international law.
विश्व मामिलामा देखिएका शक्ति प्रतिस्पर्धा र अन्तर्राष्ट्रिय मान्यताहरूको पतनप्रति चिन्ता व्यक्त गर्दै उनले नेपाल सधैँ संयुक्त राष्ट्रसङ्घको बडापत्र, बहुपक्षीयता र अन्तर्राष्ट्रिय कानुनको पक्षमा उभिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। परिचय बदल्ने मोड। परराष्ट्र नीतिमा परिवर्तन नगर्ने बताइए पनि नेपालको परम्परागत भूराजनैतिक परिचयलाई बदल्दै मुलुकलाई दुई ठूला अर्थतन्त्र बीचको गतिशील र विश्वसनीय पुलका रूपमा विकास गर्नुपर्ने सोचमा भने सरकार देखिन्छ। लामो समयदेखि नेपाललाई दुई ढुङ्गा बीचको तरुलका रूपमा मात्रै चित्रण गरिने रणनीतिक भाष्य परिवर्तनमा सरकार लागिरहेको छ।
For centuries, Nepal was described as a yam between two boulders. That was the doctrine of its time. In the 21st century, our vision is to transform Nepal into a dynamic, reliable bridge, connecting two of the largest, fastest growing economies on earth. Asia drives over 60% of global growth, yet our immediate region remains among the least integrated. We want to turn this challenge into opportunity by placing economic statecraft at the very center of our diplomacy.
सरकारको प्राथमिकता आर्थिक कूटनीतिमा देखिन्छ। विश्वव्यापी राजनैतिक घटनाक्रमले नेपालको जनजीवनमा प्रभाव पारिरहेकै छन्। खाडी क्षेत्रको अस्थिरता नेपालीको भान्सा र दैनिक जीवनसँग जोडिएकै छ। उडान अवरोध, सम्झौता स्थगन, ऊर्जाको मूल्य वृद्धि र नेपाली नागरिकको सुरक्षामा पर्ने असरकै कारण बहुपक्षीय शान्तिको महत्त्व झन बढेको बुझाइमा यति बेला सरकार देखिन्छ। सन् 2026 सम्ममा अतिकम विकसित राष्ट्रबाट स्तर उन्नति हुने नेपालको लक्ष्यमा विश्वव्यापी प्रतिकूल परिस्थिति बाधक बनिरहेको छ। व्यापारलाई विकासको इन्जिन मानिए पनि प्रमुख बजारहरूमा रहेका गैर शुल्क अवरोध र कठोर नियमका कारण व्यापारले मात्र विकास सहायताको स्थान लिन नसक्ने बुझाइमा सरकार रहेको छ। उता जलवायु परिवर्तनमा नेपालको नगण्य योगदान रहे पनि यसको उच्च जोखिममा नेपाल छ। सन् 2045 सम्म नेट जिरो उत्सर्जनको लक्ष्य हासिल गर्न 74 अर्ब अमेरिकी डलर आवश्यक पर्ने सरकारको अनुमान छ। हिमालयको पारिस्थितिक प्रणालीले अर्बौं मानिसको जीवन प्रभावित पार्ने भएकाले अनुदानमा आधारित जलवायु वित्त र 1.5 डिग्री सेल्सियसको सीमाप्रति नेपालले विश्वको ध्यानाकर्षण गराउँदै आएको छ। हुन त भूराजनैतिक जोखिम बारेको बहस नेपालमा नौलो होइन। सत्ता बाहिर हुँदा र सरकारमा हुँदा राजनैतिक शक्तिले आफ्नो सहजता अनुसार नै विदेश नीतिबारे धारणा सार्वजनिक गर्दै आएका छन्। यद्यपि बदलिँदो विश्व व्यवस्थामा साना राष्ट्रको सार्वभौम सत्ता आफैमा संवेदनशील विषय बनिरहेको छ। त्यसै कारण हुन सक्छ सरकारले संविधानमा उल्लेख भए बमोजिम नै अघि बढ्ने प्रतिबद्धता दोहोऱ्याइरहेको छ र बदलिँदो विश्व राजनीतिसँगै कूटनीतिको केन्द्रमा आर्थिक विकासलाई राखिरहेको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
नेपाली कंग्रेसको विवाद उत्कर्षमा छ। कंग्रेस विवाद चर्किएका बेला संस्थापन इतर पक्ष सर्वोच्च अदालत पुगेको छ। अदालतमा 15औं महाधिवेशन रोक्न भन्दै छुट्टा छुट्टै रिट दर्ता गराएको इतर पक्षबीच सघन छलफलहरू समेत अघि बढेका छन्। उसो त सर्वोच्चले थप अध्ययन गर्ने भन्दै रिट दर्ता रोके पनि यसको छिनोफानो गर्नुपर्ने नै हुँदा कंग्रेस विवादको नयाँ रूप कस्तो होला भन्ने चासो छ। एक रिपोर्ट।
नेपाली कंग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले पुनरावेदनको निशा दिएपछि इतर पक्षले अनेक गतिविधिलाई सक्रियतापूर्वक अघि बढाएको देखिन्छ। उनीहरूले छुट्टै भेला गरेर आफ्ना दृष्टिकोण नै सार्वजनिक गरिसकेका छन् भने शेरबहादुर देउवाकै नेतृत्वमा 15औं महाधिवेशन हुने निर्णय गरेका छन्। यस्तो स्थितिमा कंग्रेसको इतर पक्षले धर्ममा समेत चासो देखाउँदै फरक देखाउने प्रयास गरिरहेको बेला सर्वोच्च अदालतमा छुट्टा छुट्टै दुई रिट लगिए, जसमा देउबा पक्षबाट एक र पूर्णबहादुर खड्काको छुट्टै गरेर दुई रिट पुर्याएका छन्। उनीहरूले विशेष महाधिवेशनबाट आएको गगन थापा नेतृत्वको कार्य समितिको वैधतालाई बदरको माग गरेका छन् भने विवादको अन्तिम किनारा नलाग्दासम्म 15औं महाधिवेशनमा कुनै पनि गतिविधि गर्न नदिन माग गरेका छन्। यो रिटले अन्तरिम आदेशको माग गरेकाले अदालतले कसरी निर्क्योल गर्छ भन्ने विषयले नै धेरै कुरा थाहा हुनेछ। देउबा शेखर भेटवार्ता। कंग्रेस पूर्व सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको छ। देउवाको निवासमा भएको भेटमा अहिले चलिरहेका विवाद, कंग्रेसको एकता र समसामयिक राजनीतिबारे छलफल भएको शेखरको सचिवालयले जनाएको छ। उसो त दुई नेताहरूबीच अदालतबाट फैसला आउने बेलासम्म पार्टी विभाजनको औपचारिक रूप नदिने, विशेष महाधिवेशन पक्षलाई गलाउने र कानुनी बाटोबाट वैधता प्राप्त गरेर महाधिवेशनमा जाने विषयमै छलफल भएको बताइन्छ। यता देउबा पक्षले वैधता प्राप्त गर्ने स्थिति बनेमा पनि कंग्रेस विधानका कारण देउबा अब सभापति बन्न पाउँदैनन्। यस्तोमा शेखरले आफूलाई नेतृत्वमा सघाउने प्रस्ताव गरिरहेको समेत बताइन्छ। तर शेखरले प्रष्ट ढङ्गले आफूलाई उभ्याउन नसक्दा शङ्का र प्रश्नहरू भने देखिन्छन्। वैधताको लडाईँ र संस्थापनको रणनीति। इतर पक्षले गरिरहेका गतिविधिलाई नियन्त्रण गर्ने गरी संस्थापन पक्ष अघि बढेको छ। सभापति गगन थापाले अनुशासन समिति मार्फत कारबाही अघि बढाउन खोज्दैछन्। अनुशासन समितिले फरक गतिविधिमा संलग्न भएका नेताहरूमाथि स्पष्टीकरणसहित कारबाहीको तयारी तीव्र पारेको छ। स्पष्टीकरण सोध्ने र केही समयमै अनुशासनको कारबाही गर्ने गरी प्रक्रिया अघि बढेको छ। कंग्रेसमा वैधताको लडाईँ पुनः अदालत प्रवेश गरेपछि यो विषय पेचिलो बन्दै गएको छ। देउबा पक्षका दुई रिटले निर्वाचन आयोगले विशेष महाधिवेशनलाई दिएको मान्यता बदर र 15औं महाधिवेशन केन्द्रीय सबै गतिविधिमा रोक लगाउन गरिएको माग कसरी अघि बढ्छ भन्ने विषयले कंग्रेस विवादमा थप प्रष्टता देखिनेछ। तर दुवै पक्षले आफ्ना रणनीतिलाई तीव्रताका साथ अघि बढाएकोले विभाजनका रेखाहरू भने प्रष्ट हुँदै गएका छन्।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
रूपन्देहीको भैरवा स्थित विशेष आर्थिक क्षेत्र सेजमा उद्योग सञ्चालनका लागि करिब 4 करोड रुपैयाँ लगानी गरेर निर्माण गरिएको भौतिक संरचना अहिले भत्काउन थालिएको छ। सेज छाडेको एक वर्षपछि पञ्चकन्या एसएस एक्सपोर्ट प्रणालीले आफ्नै लगानीमा निर्माण गरेको उद्योगको संरचना भत्काउन थालेको हो। संरचना अन्य उद्योगीलाई बिक्री गरेर लगानी जोगाउन खोजे पनि सेजको कानुनी तथा प्रक्रियागत व्यवस्थाका कारण सम्भव नभएपछि उद्योग भत्काउनु पर्ने अवस्था आएको हो। एक रिपोर्ट।
पञ्चकन्या समूहले 2075 साल साउनमा भैरहवा विशेष आर्थिक क्षेत्र सेजमा 4वटा प्लट भाडामा लिएको थियो। 2076 असोजमा उद्योग सेड, कम्पाउन्ड पर्खाल, सुरक्षा गार्ड भवन र शौचालय लगायत संरचना निर्माण गरी करिब 4 करोड रुपियाँ लगानी गरिएको थियो। 2077 चैतदेखि दैनिक 40 टन उत्पादन क्षमता सहित व्यावसायिक उत्पादन थालेको उद्योगले भारत निर्यात समेत सुरु गरेको थियो। दैनिक कारोबार 12 लाख रुपियाँसम्म पुगेको र वार्षिक कारोबार 15 करोड रुपियाँ पुर्याउने लक्ष्य थियो। सेज व्यवस्थापनबाट अपेक्षित सहजीकरण नपाएको भन्दै 2079 फागुनमा दुईवटा प्लटको भाडा सम्झौता अन्त्य गरिएको थियो। 2080 असोजमा भारतले स्टिलजन्य वस्तुको आयातमा नयाँ नियम लागू गरेपछि निर्यात बन्द भयो। निर्यात नभएको भन्दै सेज प्राधिकरणले आन्तरिक बजारमा समेत बिक्री रोक लगाएपछि उद्योगले करिब 75% कर्मचारी कटौती गर्नु पर्यो। निर्यात खुलाउन प्रयास गरे पनि सम्भव नभएपछि उद्योग सङ्कटमा पर्यो र अन्तत 2082 भदौमा सेजबाट बाहिरियो। सेज छाडेपछि आफूले निर्माण गरेका संरचना नयाँ उद्योगीलाई बिक्री गर्न पञ्चकन्याले लगानीकर्ताको विवरणसहित सेज व्यवस्थापनमा निवेदन दियो। प्रस्तावमा कारबाही नभएपछि संरचना व्यवस्थापनका लागि थप एक वर्ष समय माग गरियो। त्यसमा पनि जवाफ नआएपछि उद्योगले आफ्नै संरचना भत्काउन थालेको छ।
यही प्लटमा अरू कुनै उद्योगीले आएर हामीसित सहमति गरेर एक संरचनालाई किनेर उसले आफ्नो उद्योग सञ्चालनमा समय बचत गर्नलाई खोजेको अवस्थामा सेज प्राधिकरणले प्रोत्साहन गर्नुको सट्टामा दिन नमिल्ने, पटक पटक निवेदनलाई खारिज गर्ने र विशेष गरी यी भैरवा क्षेत्रको 5वटा उद्योगीहरूले सेजमा नाम तोकेर पञ्चकन्या एक्वायर गरेको J1 र J3 plot हामीलाई दिनु भनेर निवेदन दिँदा पनि जबसम्म संरचना छ निवेदन दिन मिल्दैन खारिज गरेकोमा र हामीलाई दबाब दिने एक सालभित्र यो प्रपर्टीलाई व्यवस्थापन गर्नु।
अब आउँदैछ कम्पनी ऐन, अब आउँदैछ कम्पनी उद्योग सम्पत्ति ऐन, त्यो सबै आइपी एक्ट र यो कम्पनी एक्ट सम्बन्धी अहिले विधेयक प्रस्ताव भएको छ सरकारमा। अहिले सचिवालय र मन्त्रालयमा धेरै छलफल हुन्छ भने निजी क्षेत्रलाई जहिले पनि एउटा कागजको रूपमा मागिन्छ। हामीले बारम्बार भनेको छु, कुनै नीति नियम बनाउँदाखेरि निजी क्षेत्रसँग साझेदारी गरेर एउटा केही राम्रो नीति बनाऊ कि ताकि यो निजी क्षेत्र मैत्री, जहिले पनि हामी निजी क्षेत्र मैत्री भन्ने सरकारले एउटा यो अहिले प्रचार गरिरहनु भएको छ, नियत एकदम राम्रो देखाएको छ, नतिजा हेर्नै बाँकी छ नयाँ सरकारको है। यो पुरानो नियम भए पनि यो नयाँ सरकारलाई धेरै कुरा थाहा छ।
पञ्चकन्याले आफ्नै लगानीमा बनाएका संरचना बिक्री गरेर लगानीको केही हिस्सा जोगाउन पाउनुपर्ने माग गरेको छ। यथास्थितिमा बिक्री गर्दा 4 करोड लागतको संरचना करिब 3 करोड रुपियाँमा बिक्री हुने र 1 करोड घाटा हुने अनुमान छ। तर भत्काएर बिक्री गर्दा मूल्य करिब 20 लाख रुपियाँमा सीमित हुने र कुल नोक्सानी 3 करोड 80 लाख रुपियाँ पुग्ने उद्योगको भनाइ छ। सेज अनुसार संरचना भत्काएपछि मात्रै प्लट अन्य उद्योगलाई दिनुपर्ने भएकाले संरचना बिक्री गर्न नसकिएको उद्योगीको गुनासो छ। यही कारण शुक्रबार केही संरचनामा डोजर चलाइएको हो।
पर्छ भन्ने कुरा हामी उद्योगी व्यवसायीको, किन भन्दा कानुन यहाँ भोलि बिहान मै एउटा चाहिँ उद्योग लगाउन आउँछु भने यो संरचना बनिरहेको छ, यो संरचना बनाउँदा 4 करोड रुपियाँ चाहिँ हिजो पञ्चकन्याले खर्च गरेको थियो भने आज पञ्चकन्याले मलाई 1.5 करोड रुपियाँमा यो संरचना दिन्छ भने 1.5 करोड त आज 4 करोड नोक्सान हुने ठाउँमा केही राहत त पञ्चकन्यालाई पनि हुने भयो। र मैले उद्योग लगाउनको लागि यो संरचना खडा गर्दाखेरि म उद्योगीलाई पनि केही फाइदा हुने भयो। यस्तो चिजमा अब कानुनलाई संशोधन गरेर गइएन भने यस्ता विवादहरू भोलि उद्योगहरू यहाँबाट हट्दै जाँदाखेरि ती विवादहरू आउँछन्।
नीति नियमलाई मान्छौँ, हामीहरूलाई चाहिँ यहाँबाट चाहिँ एक्जिट गर्ने चाहिँ एउटा वातावरण बनाइदिनुहोस् भन्ने कुरा पञ्चकन्या ग्रुपले आग्रह गर्छ। र त्यो वातावरणमा पनि उहाँहरूले चाहिँ जुन एउटा चाहिँ भौतिक पूर्वाधार निर्माण गर्नुभएको हुन्छ, त्यो निर्माण गरेको पूर्वाधारलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ एसेटलाई चाहिँ त्यसको चाहिँ अनरसिप ट्रान्सफर गर्नको लागि जुन स्वीकृति नदिनु भनेको नेपालमा त्योभन्दा अरू थर्ड क्लास कानुन केही हुनै सक्दैन।
यो यसको विषयमा चाहिँ वर्कआउट भइरहेछ। अब यस्तो यो परिस्थिति आएको पनि यो फर्स्ट टाइम हो विशेष आर्थिक क्षेत्रमा। अब यो अरू सुधारका कुराहरू पनि बारम्बार भइ नै रहेछन्, त्यो सबै हामीलाई चाहिँ थाहा भएकै विषय हो। निर्यात घटाउनेदेखि लिएर चाहिँ भाडा घटाउनेदेखि लिएर अब अहिले अझ सेज त खास निर्यात त सेजभित्रको मात्रै उद्योगले पनि गर्दैन, बाहिरको उद्योगले पनि चाहिँ निर्यात गर्छ, बाहिरको उद्योगलाई पनि प्रोत्साहन हुनपर्छ भनेर अहिले सेजको नीतिमा त कुनै पनि चाहिँ प्रचलित कानुनअनुसार चाहिँ स्थापना भएका देशको कुनै पनि कुनामा भएका चाहिँ औद्योगिक क्षेत्रमा भएका उद्योगले यदि चाहिँ निर्यात गर्छन् भने उनीहरूले चाहिँ सेजको सुविधा पाउने भन्ने पनि छ। सेजको सुविधा पाउन त अहिले सेजमै हुनुपर्छ भन्ने व्यवस्था पनि छैन अझै।
निर्यात प्रवर्धन र औद्योगिक लगानी आकर्षित गर्ने उद्देश्यको सेजमा उद्योगीले लगानी गरेका संरचना प्रयोगविहीन हुँदै भत्काएर न्यून मूल्यमा बिक्री गर्नुपर्ने अवस्थाले यसको प्रभावकारितामाथि प्रश्न उठाएको छ। पञ्चकन्याले पुराना उद्योगका संरचना नयाँ लगानीकर्तालाई हस्तान्तरण वा बिक्री गर्न सकिने गरी ऐन संशोधन गर्न माग गरेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
Top and T20 प्रतियोगिताको पहिलो खेलमा नेपाल ए टोली पराजित भएको छ। शुक्रबार डार्बिनको डीएक्सी एरेनामा भएको खेलमा नेपाल एन्टी स्ट्राइकसँग 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 123 रनको सामान्य लक्ष्य एन्टीले 15 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। नेपाल हारको प्रमुख कारण भने कमजोर ब्याटिङ नै हो। एन्टी स्ट्राइकको जितमा डाउटी होगिन बोजिमले not out 50 रनको योगदान दिए। जगा कोडोरू 42 रन जोड्न सफल हुँदा नेपाललाई सहजै पराजित गर्न सफल भयो। नेपालका लागि भने बलिङमा पवन सराफले 2 विकेट लिन सफल बने। त्यसअघि पहिला ब्याटिङ गरेको नेपाल एले 20 ओभरमा 8 विकेटको नोक्सानीमा 122 रनको कमजोर लक्ष्य दिएको थियो। नेपाली ई टोलीका लागि पवन सराफले सर्वाधिक 41 रन बनाए। लोकेश बमले 16, नारायण जोशीले 15, कप्तान अनिल शाहले 14, ऋतराज दासले 13 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालले आफ्नो दोस्रो खेलमा शनिबार बङ्गलादेशको हाई पर्फर्मेन्स टोलीसँग खेल्नेछ। अब वेदर अपडेट। अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। विभिन्न पदमा मनोनयन गर्दै रासोपा केन्द्रीय समिति बैठक सकियो। 2 दिन सदस्यलाई क्लोज क्याम्पमा राखिँदै वरिष्ठ नेता भने बैठकमै अनुपस्थित।
सबैका आफ्ना जिम्मेवारीहरू हुन्छन् र जिम्मेवारीमा जान पाइन्छ र सबै बैठकमा सबैजना म्यान्डेटरी हुँदैन।
सेनाको कडा सुरक्षाका बीच प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ जानका लागि पोखरामा। बालेन्द्र बस्ने रिसोर्टमा सेनाको कडा सुरक्षा, गुम्बा दर्शन भन्दै विवाद सिर्जना गर्ने प्रयास, कूटनीतिक क्षेत्रमा तरङ्ग। कंग्रेस महाधिवेशन रोक्न माग गर्दै इतर पक्ष पुग्यो सर्वोच्चमा। विशेष महाधिवेशनलाई आयोगले दिएको मान्यता बदर गर्न माग। 15औं महाधिवेशनका सबै गतिविधि रोक्नुपर्ने जिकिर। आर्थिक कूटनीतितर्फ सरकारको जोड, भू राजनीतिक चलखेलका आशंका मेटाउने भरपूर प्रयास, सबैसँग मित्रता छैन कोहीसँग शत्रुता भन्ने नारा अनुसार नै अघि बढ्ने संकेत।
We want to turn this challenge into opportunity by placing economic statecraft at the very center of our diplomacy.
र भैरवा स्थित विशेष औद्योगिक क्षेत्र सेजमा पञ्चकन्यासम्मको लगानी डुब्यो। सेज व्यवस्थापनको अकर्मण्यता उदेक लाग्दो, संरचना भत्काउने काम सुरु।
नियत एकदम राम्रो देखाएको छ, नतिजा हेर्नै बाँकी छ नयाँ सरकारको है। यो पुरानो नियम भए पनि यो नयाँ सरकारलाई धेरै कुरा थाहा।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।